नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। भारत पाकिस्तान बीचको तनाव उत्कर्षमा पुगेको छ। सीमा क्षेत्रमा भारतले गरेको सैन्य कारबाही सर्जिकल स्ट्राइक्सपछि त यी मुलुकबीच युद्धको सम्भावना बढ्दै गएको हो। पछिल्लो पटक दुवै देशले युद्धको तयारीको झल्को दिने गरी गतिविधि तीव्र पारेका छन्। दुवै मुलुकले सीमा क्षेत्रबाट स्थानीय बासिन्दालाई हट्न निर्देशन जारी गरेका छन्। भारतीय आक्रमणको कसरी प्रतिवाद गर्ने भन्नेबारे छलफल गर्न पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले मन्त्रीमण्डल र राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाउनु भएको छ। यस्तै आगामी बुधबार संसदको संयुक्त सत्र पनि बोलाइएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। आक्रमणको प्रतिक्रिया स्वरूप पाकिस्तानले भारतीय उच्चायुक्त गौतम बम्बावलेलाई फिर्ता पठाएको छ। पाकिस्तानी सेना प्रमुखले आफ्नो मुलुकमा भएको आक्रमणको कडा जवाफ दिने बताएका छन्। यता भारतले पनि आफ्ना सबै सैनिकलाई तयारी अवस्थामा रहन अलर्ट जारी गरेको छ। अस्पतालमा कार्यरत कर्मचारी चिकित्सकको बिदा पनि रद्द गरिएको छ। हिन्दू परम्परा अनुसार पितृपक्ष अर्थात् सोह्र श्राद्ध आज सकिँदैछ। गत आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध अन्तर्गत 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, शिरादान र पिण्डदान गर्ने गरिन्छ। आज आश्विन शुक्ल प्रतिपदाका दिन तिथि मिति थाहा नभएका र अन्य कारणले श्राद्ध रोकिएका सबै मृतकको सम्झनामा श्राद्ध गरिने चलन छ। ज्ञात अज्ञात सबै पितृको श्राद्ध गरिने भएकाले आजको दिनलाई सर्वपितृमोक्ष औंसी समेत भनिन्छ। यस दिनलाई सोह्र श्राद्धको सबैभन्दा महत्वपूर्ण दिन मानिन्छ। आजको दिन पशुपति, बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, रिडी, देवघाट लगायत अन्य धार्मिक स्थलमा गएर श्राद्ध गर्ने चलन छ। सोह्र श्राद्ध सकिएसँगै भोलिबाट नौरथा सुरु हुँदैछ। माओवादी केन्द्र निकट पत्रकारको संगठन प्रेस सेन्टरको महाधिवेशनमा आज नयाँ नेतृत्व चयन हुँदैछ। हिजो सुरु भएको महाधिवेशन अन्तर्गत आज निर्वाचन प्रक्रिया सुरु हुन लागेको हो। गैराती बन्द सत्रले विधान र राजनैतिक प्रतिवेदन पारित गरेको छ। विधानमा संगठनलाई संघीय संरचना अनुसार रूपान्तरण गर्ने उल्लेख छ। नयाँ नेतृत्वका लागि सहमतिको प्रयास भइरहेको छ। अध्यक्षमा अहिलेसम्म 3 जनाले उम्मेदवारी घोषणा गरेका छन्। विष्णु सापकोटा, बलराम थापा र सचिन रोकाले उम्मेदवारी घोषणा गरेका हुन्। यद्यपि पार्टीले सर्वसम्मतको प्रयास गरिरहेकाले निर्वाचन प्रक्रिया सुरु हुन समय लाग्ने बताइएको छ। महाधिवेशनबाट एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, खुला उपाध्यक्ष 3, समावेशी उपाध्यक्ष 2, महासचिव 1, उपमहासचिव 1 र कोषाध्यक्ष 1 जना चयन हुनेछन्। महाधिवेशनमा 7वटा प्रदेश तथा प्रतिष्ठानका गरी 700 प्रतिनिधि र 100 पर्यवेक्षक सहभागी छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। व्यवस्थापिका संसदमा बजेटको आश्रित विधेयकमाथि आज दफावार छलफल हुँदैछ। आज बस्ने संसद बैठकमा हिजो पेश भएका बजेटको आश्रित विधेयकमाथि दफावार छलफल गरी आजै पारित गर्ने तयारी छ। नेपाली कंग्रेस र माओवादी केन्द्रले विपक्षमा मतदान गरेपछि साउन 7 गते असफल भएको बजेटका आश्रित विधेयक हिजो जस्ताको तस्तै संसदमा पेश भएको थियो। आश्रित विधेयक पेश गर्न नियम समेत निलम्बन गरिएको थियो। संसदमा पेश भएका आर्थिक विधेयक, ऋण तथा जमानत 21औं संशोधन तथा राष्ट्र ऋण उठाउने विधेयकमाथि आज दफावार छलफल भएपछि पारित हुने संसद सचिवालयले जनाएको छ। रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणका लागि भारतीय आयल कर्पोरेसन आईओसीले 15 वर्षसम्म खरिद गर्नुपर्ने शर्त नराखेको आयल निगमले दावी गरेको छ। पेट्रोलियम पाइपलाइन निर्माणपछि नेपालले 15 वर्षसम्म इन्धन खरिद गर्नुपर्ने शर्त आईओसीले राखेको समाचार आइरहेका बेला आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले त्यस्तो शर्त भारतीय पक्षले नराखेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षबाट निर्माण सुरु गर्ने भनिएको आयोजनामा 15 वर्षसम्म आईओसीबाटै खरिद गर्नुपर्ने शर्त राखेको भन्दै अन्यल बढेको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै निर्देशक शाहले आईओसीसँग सम्झौता भए लगत्तै चीनसँग इन्धन तथा पारवन सम्झौता भएकाले 15 बुँदे शर्त कार्यान्वयन गर्न बाध्य नहुने बताउनुभयो। उहाँले आगामी केही महिनाभित्रमा आयोजना सुरु हुने जानकारी समेत दिनुभयो। 4 अर्ब 40 करोड लागतमा बन्ने आयोजनामा आईओसीले 3 अर्ब 20 करोड र नेपालले 1 अर्ब 20 करोड रुपियाँ लगानी गर्दैछ। रक्सौलदेखि बाराको अमलेखगञ्जसम्म भारतीय क्षेत्रमा 2 किलोमिटर र नेपालतर्फ 39 किलोमिटर पर्छ। आयोजना निर्माणपछि नेपालको वार्षिक 70 करोड ढुवानी खर्च बचत हुने अपेक्षा गरिएको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।